बेला बेलामा तपाईँले होइन एउटा कहिले कहाँ नगरकोटको डाँडामा, कहिले कहाँ अब कागेश्वरीतिर लगेर प्रमाणपत्र समेत दिने, त्यो फरक खालको छ नि तपाईँको काम।
हजुर हजुर हजुर।
यो कसरी तपाईँको कन्सेप्ट हो यो?
हाम्रो चाहिँ के हुनुपर्छ भन्दाखेरि कामदारहरूलाई जहिले पनि काममा मात्रै पेलिराख्ने होइन कि हप्तामा 7 दिन काम हुन्छ। 7 दिन काममा के हुनुपर्छ भन्दाखेरि 5 दिन काम, एक दिन चाहिँ आराम, एक दिन चाहिँ मनोरञ्जन, रमाइलो चाहिन्छ। त्यस कारणले चाहिँ हामीले खालि काममा मात्रै पेल्ने होइन कि विभिन्न किसिमको हामीले मनोरञ्जनको कार्यक्रमहरू पनि राख्छौँ। कहिले घुम्ने कार्यक्रमहरू, कहिले चाहिँ पिकनिकको कार्यक्रमहरू हुन्छ हाम्रो, कहिले अब बाहिर जाने स्थिति नभएसम्म हामी यो साइटमै चाहिँ विभिन्न किसिमको रमाइलोहरू गरेर नाचगानहरू गर्ने, हप्तामा एक दिन चाहिँ त्यस्तै मनोरञ्जनको कार्यक्रमहरू पनि हामीले ल्याएर चाहिँ कसरी हुन्छ हाम्रो कामदारहरूलाई पीडा नहोस्, कामको बोझ नहोस् भनेर चाहिँ कसरी हुन्छ कामदारहरूलाई खुसी पार्ने चाहिँ हामीले गरिराखेका छौँ।
के यो सबैजनाले रुचाउनुको मतलब होइन अथवा तपाईँलाई मात्रै यो सबै ठाउँमा बिजी भइराख्नुको कारण चाहिँ के रहेछ?
हजुर, सबैभन्दा पहिला त हाम्रो काम राम्रो छ, एकदम काम गुणस्तरीय छ। नियमअनुसार चाहिँ हामी नेपाल बिल्डिङ कोडको नियमअनुसार हामी काम गर्छौँ। त्यस कारणले पनि सबैजनाले चाहिँ हामीलाई नै काम दिइराख्नु भएको छ। एकदम भूकम्प प्रतिरोधी हिसाबले जब 2072 सालमा चाहिँ भुइँचालो आएर चाहिँ धेरै जनधनको क्षति भयो, त्यसपछि नेपालमा चाहिँ एउटा नियम आयो, यो घर चाहिँ अब नियम अनुसार मात्रै बनाउनुपर्छ भनेर। जसरी यो नेपालको संविधान छ त्यसरी नै घर बनाउनेको पनि एउटा नेपाल बिल्डिङ कोडको नियम छ, नेपाल भवन संहिताको नियम एउटा बनाएको छ। त्यो नियमभित्र बसेर मात्रै हामीले काम गरिराखेको छौँ र त्यस कारणले पनि हामीले बनाएको घरहरू चाहिँ एकदम भूकम्प प्रतिरोधी छ भनेर हामी ढुक्कसँग भन्न सक्छौँ।
यो घर निर्माणमा उहाँहरू पूर्ण रूपमा विश्वस्त हुनुहुन्छ त?
यसमा हाम्रो घरधनीहरूलाई हामीले चित्त बुझाएर, सम्झाएर बुझाएर, घरधनीहरूलाई थाहा हुँदैन कसरी गर्ने के गर्ने, यो नेपाल बिल्डिङ कोडको बारेमा घर बनाउने सम्बन्धीको नियमहरू हाम्रो घरधनीहरूलाई थाहा हुँदैन। तर पनि हामीले उहाँहरूलाई सम्झाएर बुझाएर कसरी चाहिँ भुइँचालो प्रतिरोधी घर बनाउन सकिन्छ भनेर हामीले उहाँहरूलाई एकदमै खुसी पारेर चाहिँ हामीले काम गर्ने गर्दछौँ र हाम्रो घरधनीहरू पनि एकदमै खुसी हुनुहुन्छ।
नमस्कार सम्पूर्ण आदरणीय दर्शकहरू, आज हाम्रो माझमा चाहिँ हुनुहुन्छ एकदमै यो नेपालमा यो निर्माण सम्बन्धी एकदमै बिजी भइरहेको व्यक्ति अथवा युवा ठेकेदार हुनुहुन्छ, व्यवसायी रिन्जी तामाङ हुनुहुन्छ अथवा ज्याके बोस भनेर पनि चिनिनुहुन्छ उहाँलाई। स्वागत छ हजुरलाई।
धन्यवाद सम्पूर्ण मिडियाहरूमा।
के छ सर, अहिले तपाईँ बिहान बिहानै एउटा कुर्सीमा बसेर आरामदायक तरिकाले एउटा ठेकेदार जस्तो मान्छे पनि यहाँ बोल्नको लागि आउनु भएको छ, के छ आजको दिन?
आरामदायी भन्दा नि अहिले एकदमै बिजी छु, तर नि यसो समय निकालेर यहाँ हाम्रो सरहरू आउनुभएको छ, त्यही भएर।
भनेपछि तपाईँ एकदम बिजी हुनुहुन्छ
हजुर, एकदमै बिजी, अहिले बिहानदेखिको बेलुकासम्म एकदमै बिजी छु, धेरै साइटहरू छ।
होइन? छ नि यो नेपालभरि यो तपाईँको व्यवसाय अथवा यो ज्याके बिल्डिङ कन्स्ट्रक्सन प्रणालीले चाहिँ तहल्का मचाइरहेको अवस्था छ नि होइन?
हजुर,
के छ यो अब सबैजनाले मन पराउनु भएको छ नि यो?
सबभन्दा राम्रो त हाम्रो कामै हो। हाम्रो काम इमान्दारिता देखेर नै हाम्रो घरधनीहरूले चाहिँ हामीलाई साइटहरू भट्टाभट्टीसँगले चाहिँ दिइराख्नु भएको छ र अहिले चाहिँ हामी मारामारी नै छ भन्नु पर्यो, साइटहरू एकदम धेरै छ।
अहिले ठ्याक्कै तपाईँको काम कुन ठाउँमा चलिरहेको छ नि?
अहिले हाम्रो यो गोकर्ण सुन्दाखान एरियाभन्दा बाहिर हामी जानु परेको छैन। यो एरियामा अहिले हाम्रो चाहिँ 9वटा साइट चलिराखेको छ र हजुर, र बाहिर पनि धेरै साइटहरू आउँछ, भक्तपुरतिर आउँछ, उता कलङ्कीतिर अथवा बाहिर भ्याली बाहिरतिर धेरै साइटहरू आउँछ, तर हामी भ्याइरहेको छैन अहिले।
9वटा साइट।
अहिले हामी चाहिँ यो गोकर्ण एरियामा मात्रै।
भनेपछि यो सबैले एउटा ठ्याक्कै भन्नुहोस् कि यो सबैजनाले रुचाउनुको मतलब होइन अथवा तपाईँलाई मात्रै यो सबै ठाउँमा बिजी भइराख्नुको कारण चाहिँ के रहेछ?
हजुर, सबैभन्दा पहिला त हाम्रो काम राम्रो छ, एकदम काम गुणस्तरीय छ। नियमअनुसार चाहिँ हामी नेपाल बिल्डिङ कोडको नियमअनुसार हामी काम गर्छौँ। त्यस कारणले पनि सबैजनाले चाहिँ हामीलाई नै काम दिइराख्नु भएको छ।
अनि यो भूकम्प प्रतिरोधी हो कि के हो खास?
यो चाहिँ एकदम भूकम्प प्रतिरोधी हिसाबले जब 2072 सालमा चाहिँ भुइँचालो आएर चाहिँ धेरै जनधनको क्षति भयो, त्यसपछि नेपालमा चाहिँ एउटा नियम आयो, यो घर चाहिँ अब नियम अनुसार मात्रै बनाउनुपर्छ भनेर। जसरी यो नेपालको संविधान छ त्यसरी नै घर बनाउनेको पनि एउटा नेपाल बिल्डिङ कोडको नियम छ, नेपाल भवन संहिताको नियम एउटा बनाएको छ। त्यो नियमभित्र बसेर मात्रै हामीले काम गरिराखेको छौँ र त्यस कारणले पनि हामीले बनाएको घरहरू चाहिँ एकदम भूकम्प प्रतिरोधी छ भनेर हामी ढुक्कसँग भन्न सक्छौँ।
त्यो त तपाईँको पक्षबाट भन्ने कुरा आयो होइन। अब सबहरूले यसमा तपाईँको भनाइमा अथवा तपाईँको जुन यो घर निर्माणमा उहाँहरू पूर्ण रूपमा विश्वस्त हुनुहुन्छ त?
हजुर, यसमा हाम्रो घरधनीहरूलाई हामीले चित्त बुझाएर सम्झाएर बुझाएर घरधनीहरूलाई थाहा हुँदैन कसरी गर्ने के गर्ने, यो नेपाल बिल्डिङ कोडको बारेमा घर बनाउने सम्बन्धीको नियमहरू हाम्रो घरधनीहरूलाई थाहा हुँदैन। तर पनि हामीले उहाँहरूलाई सम्झाएर बुझाएर कसरी चाहिँ भुइँचालो प्रतिरोधी घर बनाउन सकिन्छ भनेर हामीले उहाँहरूलाई एकदमै खुसी पारेर चाहिँ हामीले काम गर्ने गर्दछौँ र हाम्रो घरधनीहरू पनि एकदमै खुसी हुनुहुन्छ।
भनेपछि ठिक छ, तपाईँ त छ नि एउटा अब नेपालको एउटा युवा व्यवसायी सँगसँगै होइन, एउटा ठेकेदारको काम अँगालेको साथसाथै तपाईँ एउटा राजनीतिक रूपमा अगाडि बढेको एकदम युवा नेता पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँको जुन जेबिसी सम्बन्धी अलिकति सानो भनाइहरू जोडाउँ छ नि, अहिले पछिल्लो समयमा तपाईँले अघि नै भनिसक्नु भएको छ होइन, तपाईँहरू चाहिँ तपाईँहरूको इमान्दारिता र कुशल कार्यले गर्दा कर्मले गर्दा चाहिँ तपाईँहरू भ्याइ नभ्याइ भन्नुभयो।
हजुर हजुर हजुर।
अब यो तपाईँको यात्रा कसरी बढ्दै हुनुहुन्छ अथवा अन्य ठाउँमा पनि यो गोकर्णेश्वर एरियाबाट अर्को ठाउँमा पनि तपाईँहरूले शाखाका रूपमा तपाईँहरूको जेबिसी ग्रुपलाई विस्तार गर्दै हुनुहुन्छ कि यसलाई मात्रै अगाडि बढाउने विचार गर्नुभएको छ?
अब हामीले यो काठमाडौँको शाखामा अहिले हामीले काम गरिराखेको छौँ। मेन शाखा हाम्रो काठमाडौँ जोरपाटीमा छ हाम्रो अफिस। हामीले अहिले काठमाडौँ भ्यालीमा काम गरिराखेका छौँ र भ्याली बाहिर पनि हामीले पहिला पहिला चाहिँ काम गर्थ्यौँ अलि साइटहरू कम हुँदाखेरि। तर अहिले चाहिँ हामीले काठमाडौँ भ्यालीभित्र पनि हामीले चाहिँ खट्नलाई हामी भ्याइराखेका छैनौँ, किनभने हाम्रो गोकर्ण एरियामा मात्रै चाहिँ हाम्रो 14 ठाउँ साइट थियो। अनि अहिले चाहिँ अब सिद्धाउँदै सिद्धाउँदै 9वटा बाँकी छ। अब हाम्रो अरू चाहिँ घरहरू सम्पूर्ण रूपमा चाहिँ निर्माणको कामहरू सकिएर घर धनीलाई बुझाएर हाम्रो 9वटा बाँकी छ अब। अनि अब हामीले चाहिँ यो काठमाडौँ एरियामा मात्र नभएर नेपालभरि नै विभिन्न ठाउँहरूमा चाहिँ ज्याके बिल्डिङ कन्स्ट्रक्सनको शाखाहरू विस्तार गरेर चाहिँ काम गर्ने योजनामा छौँ हामी।
छ नि तपाईँले त एउटा कामदारहरूले बेला बेलामा तपाईँले होइन एउटा कहिले कहाँ नगरकोटको डाँडामा, कहिले कहाँ अब कागेश्वरीतिर लगेर प्रमाणपत्र समेत दिने, त्यो फरक खालको छ नि तपाईँको काम।
हजुर हजुर हजुर।
यो कसरी तपाईँको कन्सेप्ट हो यो?
हाम्रो चाहिँ के हुनुपर्छ भन्दाखेरि कामदारहरूलाई जहिले पनि काममा मात्रै पेलिराख्ने होइन कि हप्तामा 7 दिन काम हुन्छ। 7 दिन काममा के हुनुपर्छ भन्दाखेरि 5 दिन काम, एक दिन चाहिँ आराम, एक दिन चाहिँ मनोरञ्जन रमाइलो चाहिन्छ। त्यस कारणले चाहिँ हामीले खालि काममा मात्रै पेल्ने होइन कि विभिन्न किसिमको हामीले मनोरञ्जनको कार्यक्रमहरू पनि राख्छौँ। कहिले घुम्ने कार्यक्रमहरू, कहिले चाहिँ पिकनिकको कार्यक्रमहरू हुन्छ हाम्रो, कहिले अब बाहिर जाने स्थिति नभएसम्म हामी यो साइटमै चाहिँ विभिन्न किसिमको रमाइलोहरू गरेर नाचगानहरू गर्ने, हप्तामा एक दिन चाहिँ त्यस्तै मनोरञ्जनको कार्यक्रमहरू पनि हामीले ल्याएर चाहिँ कसरी हुन्छ हाम्रो कामदारहरूलाई पीडा नहोस्, कामको बोझ नहोस् भनेर चाहिँ कसरी हुन्छ कामदारहरूलाई खुसी पार्ने चाहिँ हामीले गरिराखेका छौँ।
छ नि अब बजारमा त एक किसिमको हल्ला पनि छ सुन्दाखान एरियामा, अब ज्याके बोसले कामदारलाई पैसा नदिइकन ठग्यो भन्ने खालको छ नि, के हो यो?
हजुर, त्यस्तो कुरा चाहिँ त्यो तपाईँले त्यतिकै बनाएर भन्नुभएको हो।
अनि तपाईँको कामदारको मुखबाट मलाई सुटुक्क भन्नुभएको छ सर।
अहिलेसम्म ज्याके बिल्डिङ त्यस्तो छैन। अहिलेसम्म ज्याके बिल्डिङ कन्स्ट्रक्सनले काम गरेको, कामदार लगाएर काम गरेको 10 वर्ष पुरा भइसक्यो। 10 वर्षभित्रमा कुनै पनि कामदारलाई चाहिँ 1 रुपियाँ 100 रुपियाँ मात्रै नै दिएको छैन, 1 घन्टाको कामको पैसा दिएको छैन भने त्यो कामदार लिएर आउनु, म तपाईँलाई अहिलेको अहिले जति भन्छ त्यति तपाईँलाई म दिन तयार छु।
ल ठिक छ, तपाईँको यो
त्यस्तो कामदार अथवा घरधनी कसैको घर बिगारेको छ, ज्याके बिल्डिङ कन्स्ट्रक्सन चाहिँ अब मेरो घर बिगारेर भाग्यो, सम्पर्कविहीन भयो भने त्यस्तो खालको मान्छेहरू लिएर आउनु, के गर्नुपर्छ म बरु सजाय भोगौँला अथवा तपाईँले म उचित पुरस्कारको व्यवस्था गरौँला, त्यस्तो मान्छेहरू खोजेर ल्याउनु भयो भने।
भनेपछि यो तपाईँको जुन व्यवसाय इमान्दारिताको साथ अगाडि बढिराख्नु भएको छ अहिले पछिल्लो समयमा होइन?
अहिलेसम्म हामीले कामदारहरूलाई पनि एकदम काम गरेको हिसाब पुरा गरेर दिएको छौँ र घरधनीहरूलाई पनि चित्त बुझाएर त्यस्तो कुनै पनि चाहिँ कम्प्लेन आउने बाटोहरू हामीले राखेका छैनौँ।
ठिक छ, यो जुन अब तपाईँको अन्य जुन हुन्छ नि अब मान्छेहरू पैसाको बिटो बोकेर अब एकदम चिटिक्क फेरि अब नयाँ भवन बनाउँछु भनेर अब योजना बनाउँदै बस्नुभएको व्यक्तिहरूलाई अब तपाईँ मार्फत घर बनाउनको लागि कसरी अब उहाँहरूले सम्पर्क गरेर आउनुहुन्छ, त्यसको लागि तपाईँले के के अब माध्यमहरू राख्नु भएको छ त?
हजुर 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 हजुर। त्यसको लागि जसले चाहिँ ज्याके बिल्डिङ कन्स्ट्रक्सनलाई घर बनाउन दिनका लागि तयारीमा हुनुहुन्छ अथवा कसैले चाहिँ घर बनाउने तयारीमा हुनुहुन्छ, घर बनाउने सोचाइमा हुनुहुन्छ अथवा कुन चाहिँ ठेकदार रोज्ने, कसलाई चाहिँ दिने भन्ने तपाईँहरू चाहिँ विचारमा हुनुहुन्छ भने ज्याके बिल्डिङ कन्स्ट्रक्सनलाई नै दिनुहोस् भनेर म भन्न चाहन्न। किनभने जसलाई दिए पनि दिनुहोस्, तर ट्रेनिङ प्राप्त प्रमाणपत्र भएको ठेकदारलाई मात्र तपाईँहरूले घर बनाउन दिनुहोस्। किनभने अहिले चाहिँ सबै ठेकदारहरू चाहिँ, नेपालको ठेकदारहरू चाहिँ अर्काको देखासिकीमा काम गरिराखेको छ। जस्तै यहाँ बनाउँदैछ, अरूले बनाउँदैछ, त्यो घर बनाएको हेरेर अरूले भनेको सुनेको आधारमा चाहिँ काम गरिराख्नु भएको छ। त्यसो गर्दाखेरि चाहिँ नियम विपरीतको कामहरू धेरै भइराखेको छ। त्यसैले चाहिँ आफैले ट्रेनिङ गरेर नेपाल बिल्डिङ कोडको नियम सिकेको प्रमाणपत्र प्राप्त ठेकदारहरूलाई मात्र तपाईँहरूले घर बनाउनु दिनुहोस्। र म के भन्न चाहन्छु भने तपाईँहरूको मिडिया मार्फत यो जति पनि निर्माण व्यवसायहरू छन्, जति पनि यो भवनहरू बनाइराखेको छ, उहाँहरूलाई लाइसेन्स छ भनेर लाइसेन्स हेरेको आधारमा चाहिँ तपाईँहरूले चाहिँ ठेक्का जिम्मा दिने गर्नुहुन्छ। त्यो लाइसेन्स भनेको चाहिँ हाम्रो यो साधारण एउटा लेबरले अलिकति 1-2 लाख खर्च गर्यो भने त्यो लाइसेन्स भन्ने कुरा आउँछ। व्यवसाय दर्ता प्रमाणपत्र अथवा चाहिँ व्यवसायको इजाजत पत्र भन्नेहरू चाहिँ त्यो पैसा खर्च गरेर निस्किने चिज हो। त्यो लाइसेन्सको आधारमा तपाईँहरूले ठेक्का नदिनुहोस् र निर्माण व्यवसाय सम्बन्धीको ट्रेनिङ लिएको हुनुपर्छ। काम सम्बन्धीको ट्रेनिङ लिएकोलाई मात्रै तपाईँहरूले ठेक्का जिम्मा दिनुहोस् भनेर।
तालिम प्राप्त छ कि छैन हेर्ने।
हजुर, पहिला तालिम प्राप्त प्रमाणपत्र हेर्नु पर्यो।
ल, यहाँलाई एकदमै मिठो समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै।